चुनावमा मतदाताले आफ्नो मत बेच्छन्, मत कसले कसलाई कसरी बेच्छन्, यस्ता मतको सरदर कति मूल्यमा किनबेच हुन्छ? वास्तवमा भन्नुपर्दा हामीले यी प्रश्नको स्पष्ट उत्तर कदापि पाउन सक्दैनौँ। यद्यपि 17 देशमा 20,000 नागरिकलाई मत किनबेचबारे सोधिएको प्रश्नको उत्तर भने आश्चर्यजनक देखिएको छ। उक्त अध्ययन निष्कर्षले केन्द्र, प्रदेश तथा स्थानीय सबै तहका निर्वाचनमा मत किनबेच हुने तथ्य स्पष्ट रूपमा देखाइदिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी वर्तमान निर्वाचनको परिवेशमा मतको खरिद बिक्री र यसले पार्ने दीर्घकालीन असरको बारेमा विशेष चर्चा गर्नेछौँ। थाइल्यान्ड र फिलिपिन्समा मत किनबेच अत्यधिक हुने गरेको तथ्य छन्। ती देशहरूमा 28% उत्तरदाताले मत किनबेच हुने गरेको बताएका छन्। इन्डोनेसियामा 26, भारत र माल्दिभ्समा 18 र नेपालमा 13% उत्तरदाताले मत किनबेच हुने तथ्यलाई स्वीकारेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार एसियामा प्रत्येक 7 जना मध्ये एकजनाले आफ्नो मतलाई निश्चित मूल्यमा बेच्ने गर्दछन्। प्रत्यक्ष पैसामा मत किनबेच हुने तितो तथ्य एकातिर छँदैछ, जुन स्पष्ट रूपमा निर्वाचन आचार संहिता विपरीत नैतिक रूपमा पनि दण्डनीय अपराध हो। आफू भ्रष्ट भई अरूलाई पनि भ्रष्ट बनाउने गतिविधि हो मत किनबेच। यो त भयो प्रत्यक्ष रूपमा मतको किनबेच। अब हामीले छायाको रूपमा अर्को तरिकाले पनि मतको किनबेच हुन्छ, जुन निकै खतरनाक खरिद बिक्रीमा पर्ने गर्छ। यसलाई अप्रत्यक्ष रूपमा मतको किनबेच भनिन्छ, जुन निकै पेचिला विषय हुन्। मलाई मत दिएर जिताएमा तिमीहरू यतिजनालाई जागिर लगाइदिन्छु, विदेश पठाइदिन्छु, युवाहरूलाई खेलकुदको सामग्रीसहित खेल मैदान बनाइदिन्छु, तिम्रो गाउँटोलमा सरकारी बजेटको सेटिङ मिलाएर विकास दिलाइदिन्छु आदि इत्यादि, जुन चुनावको बखत नेताहरूले भन्ने गरेका बाचाहरू हुन् यी। के तपाईले कहिल्यै कल्पना गर्नुभएको छ? यसरी प्रलोभन देखाउनु पनि भ्रष्टाचार नै हो, जुन हामीले वर्षौंदेखि सुन्दै र भोग्दै आइरहेका छौँ। किनकि माननीय मन्त्री वा प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै अत्यधिक बजेट खन्याउनु पनि भ्रष्टाचार नै हो। त्यसैका आधारमा भोट दिनु पनि बेठिक हो। नेताले विकास गर्यो भन्ने मात्रै भन्दा पनि विकास कसरी गर्यो, तिनले गरेको विकास दीर्घकालीन राष्ट्रिय हितमा कतिको छ, तिनको विचार, सिद्धान्त र व्यवहार कस्तो छ, मतदाताले तिनको पनि ख्याल गर्नुपर्दछ। शक्ति सौकातको औकात देखाएर हेलिकप्टरमा गाउँठाउँ पुग्ने, विशाल आमसभासहित शक्ति प्रदर्शन गर्ने, त्यसको लागि पैसाको खोलो बगाउने पनि अप्रत्यक्ष रूपमा भ्रष्टाचार नै हो। सिटामोल समयमा नपाइने जिल्लाहरूमा निर्वाचनका बेलामा मात्रै लाखौं लाख खर्चेर नारा जुलुस, भोज भतेर, महँगा मदिरापान जस्ता गतिविधिले न्यूनतम खर्चमा गुजारा चलाउने सामाजिक संस्कृति ध्वस्त बनाउँदछ। निष्ठावान नेताको सादगी आचरणमा पनि परिवर्तन ल्याउँदछ। निष्ठावान नेताहरू पनि श्रमजीवी जनता केन्द्रित नभई सीमित दलाल पुँजीपति केन्द्रित बन्न बाध्य हुन्छन्। अन्तत सरकार जनताले चुनेर पठाएका जनप्रतिनिधिले नभई दलाल पुँजीपतिले चलाउँछन्। परिणामत सरकार दलाल पुँजीपतिको कठपुतली बन्न बाध्य हुन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको अनुसन्धान निष्कर्षले पनि 20,000 नागरिकबाट प्रतिक्रिया लिँदा 55% उत्तरदाताले सरकार पुँजीपतिकै पृष्ठपोषणमा लम्पसार हुने गरेको अभिव्यक्ति दिएको देखिन्छ। एसियाका 17 देशहरूमध्येमा कतिपय देशका 70% नागरिकले यस तथ्यलाई स्वीकारेको पाइन्छ। मतदाता र नेताबीचको विश्वासमा जति खडेरी बढ्दछ उति बढी मत किनबेच हुने तथ्यहरूले औल्याएको छ। मतदाताहरूलाई आफ्नो पकडमा राखिराख्न सहयोग भन्दै सोझै नगद दिने, विभिन्न बहानामा ठूलो धनराशि खर्चिने, स्वास्थ्य उपचार खर्च भन्दै प्रभावमा पार्ने, बेरोजगार युवा जमातलाई रोजगारीको आश्वासनसहित निर्वाचन खर्च दिने, विभिन्न सामुदायिक सम्पत्तिमा लगानी गरेर समुदायलाई आफ्नो कित्तामा उभ्याउने गतिविधि पनि अन्तत अप्रत्यक्ष रूपमा अवैधानिक गतिविधि हुन्। यस्ता गतिविधि पनि भ्रष्टाचारकै कित्तामा पर्ने गर्छ। वास्तवमा भन्ने हो भने नेपालमा भ्रष्टाचार होइन, भ्रष्टा लाख छन्। किनकि आजभन्दा 30-40 वर्ष पहिले भ्रष्ट आचार भएका मानिसहरू केही हुने गर्थे। अहिले त दुई चारजना होइन, यस्ता भ्रष्टाचारीहरू लाखौं लाखमा छन्। यदि भ्रष्टाचारीको सूक्ष्म रूपले पहिचान गर्दै जाने र जेल हाल्ने हो भने पुरै नेपाललाई झ्यालखानामा बदल्नुपर्ने हुन्छ। त्यसो त एक विदेशी लेखकले निमुखा नेपालीले 100 रुपियाँमा समेत भोट बेच्छन् भनेर लेखिएको अनुसन्धानात्मक आलेखलाई नेपाल स्टडिज विषयमा त्रिभुवन विश्वविद्यालयमा पढाइन्थ्यो।
हरेक निर्वाचनको मतदानको अघिल्लो रात यान्त्रिक साधनको आतंक उर्लिने गर्दछ। मानिसहरू रातभर हुलका हुल मोटरसाइकल र गाडीमा हुइकिरहेका भेटिन्छन्। गाउँका कुना काप्चाका नागरिक पनि रातभर यान्त्रिक साधन दौडिएर सुत्न सकिएन भन्दै आँखा मिच्दै भोट दिन आइरहेका भेटिन्छन्। यो समयमा एउटा पार्टीको झुण्डले अर्को पार्टीको झुण्डलाई लखेटेको कुरा निष्फिक्री चर्चा चल्दछ। मत किनबेचका लागि बोकेको पैसा लुट्ने भन्दै युवा समूहहरू झुण्ड झुण्ड रातभर गस्ती गरेको चर्चा पनि चल्छ। कसले कसलाई कतिमा किन्यो भन्ने दाबीहरू बाहिरिन्छन्। आश्चर्य त यो छ कि कसको मतको मूल्य कति हो अनि उक्त मत किन बेचिँदैछ, यसको कुनै जवाफ छैन। नेताहरू जोगी बन्न राजनीति गर्दैनन्। हार्नका लागि उनीहरू निर्वाचनमा होमिन्नन्। जसरी पनि चुनाव जित्नु छ, विचारधारा पुरै विसर्जन नै किन गर्न नपरोस्, जसरी पनि जित्नै पर्ने बाध्यतामा नेताहरू विवश बन्छन्। विभिन्न अध्ययनहरूको निष्कर्षले भन्छ, मत किनबेच गर्ने तहगत स्वार्थ समूहहरू हुन्छन्। कसलाई कसरी किन जिताउने सेटिङभित्र सेटिङ चल्छ। आफ्नै पार्टीभित्र पनि घात प्रतिघात प्रशस्त हुन्छ। शक्तिको टकरावमा कसलाई कुन साइजमा राख्ने भन्ने इगोले पनि ठूलो धनराशि खर्चेरै भए पनि कसैलाई जबरजस्त जिताइन्छ र विरोधीलाई निर्मम किसिमले हराइन्छ। पैसावालले शक्तिका लागि पैसाको खोलो बगाउँछन्। जहाँ निमुखा जनमास धेरै हुन्छन् त्यहाँ बढी मतको किनबेच सहज हुने आम धारणा छ। अहिले जसरी पनि पैसा चाहिएको मानिसले आफ्नो मतको सहजै सौदा गर्दछन्। आर्थिक सङ्कटमा रहेको परिवारलाई राहत दिन चुनावका बेला केही नेता अघि सर्छन्। अर्कोले अझ बढी सहयोग गरेर भए पनि आफ्नो पकडमा उक्त मतदाता राखिराख्न खर्च गर्न बाध्य हुन्छन्। विभिन्न समुदायका अगुवाहरू हुन्छन्, तिनीहरू कहाँ फरक फरक स्वार्थ समूह अलग अलग सहयोगको सौदा गर्दै पुग्छन्। हिजोका निष्ठा विचारधारा पुरै बिर्सन्छन्, आजको स्वार्थले मात्रै काम गर्छ। निर्वाचन महँगिँदै जाँदा धेरै निष्ठावान राजनीतिज्ञले मानसिक सन्तुलन गुमाउँदै गएको स्पष्ट देखिन्छ। सूक्ष्म रूपमा गाउँठाउँमा अवलोकन गर्ने हो भने निमुखा नेताहरू निकै विक्षिप्त जीवन बाँचिरहेका भेटिन्छन्। अघिल्ला स्थानीय निर्वाचनबाट निर्वाचित दलित महिला सदस्यले वडा अध्यक्षमा उम्मेदवारी दिने चाह गर्दा आफ्नो औकात हेरेकी छौ, कम्तीमा 40 लाख चाहिन्छ, त्यति पैसा खर्च गर्न सक्छौ जस्ता अनेक लान्छनाले ट्रमाटिक कथा व्यथा बोकिसकेका नेताहरू देखिन्छन्। मेचीदेखि महाकालीसम्म महिला सदस्यमै निर्वाचन लड्दा लाखौं खर्चेर पनि निर्वाचन हारेर घरबार बेहाल भएको महिला सदस्यहरू स्थानीय निर्वाचन सम्पन्न भएपछि धेरै भेटिन्छन्। अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा अझ रकम चाहिने हुँदा खर्च कसरी धान्ने भन्ने पिरलोमा धेरै नेताको दिमागले ठिक काम गरिरहेको देखिन्न। समानुपातिकमा नाम चढाइएका कतिपय नेताको सातो पुत्लो उड्ने गरी निर्वाचन खर्च मागेपछि निद हराम भएका भेटिन्छन्। अहिले त झन 2200 स्वतन्त्र उम्मेद्वारहरू मैदानमा छन्। परम्परावादी पार्टी र नेताबाट वाक्क दिक्क भएकाहरूको भोट पाउने आशमा अहिले एकाएक राजनीतिमा होमिएका अनुभवविहीन उम्मेद्वारहरूको त महाकुम्भ नै छ। उनीहरूको अवस्था के हुन्छ त्यो त निर्वाचनको परिणामले नै बताउनेछ। तर पनि अहिले उम्मेद्वारहरूको यो भिड देख्दा यस्तो लाग्छ, सम्पन्नदेखि विपन्न सबैलाई नेपालमा अन्तत राजनीति नै मरणोपरान्त गति पर्ने एउटा साधन भएको छ। आखिर राजनीति के हो? यसका मूल्य मान्यताहरू के हुन्? के हो विचार? के हो सिद्धान्त? के हो निष्ठा? अनि के हो नेतृत्व? आज बुझ्नेहरूले यहाँ बुझ पचाइरहेका छन्। दुर्भाग्य नबुझ्नेहरूको त के कुरा गर्नु। अन्तत निमुखा नागरिकलाई अनेक प्रलोभन र हैकममा पारेर मत किनबेच गर्ने अवस्थालाई चिर्न बुद्धिजीवी तटस्थ भएर बोल्नुको विकल्प छैन। विचारधाराको विसर्जनले कसैको कहिल्यै भलो हुनेवाला छैन। मतको मूल्य नागरिक र नेता दुवैका लागि भारी पर्नु लोकतन्त्रकै दीर्घायुका लागि पनि शुभ संकेत होइन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।